रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
कुल खानदान। घर भनेको मन्दिर हो, बुवा आमा नै हुन् भगवान। आफै भन्दा प्यारो हुन्छ सबैलाई आफ्नो सन्तान। स्नेह गरौँ सानालाई, ठुलालाई गरौँ सम्मान। खुसी बाँडौँ आपसमा, जोगाउँ कुल खानदान, जोगाउँ कुल खानदान। सँगै राखे बच्छ गाग्री, सँगै सुते लाग्छ खुट्टा। झुठ कहिले सत्य हुन्न, जति भरौँ भुइँ बुट्टा।
मलाई थाहा छैन के ठाने मेरो परिवारले। यति विघ्न भइसक्दा पनि मलाई जानकारी गराउनु पर्छ भन्ने उपयुक्त नै ठानेनन्।
चिन्ता नलिनुस्, के थाहा यस्तो हुन्छ भनेर। रोशन रमेश दुवैजना खोज्न गएका छन्, यतिखेरसम्म त फेला पनि पारिसके होलान्।
हुन त रवि चलाक छ, तर काल बेला ठिक छैन राधिका। मलाई पहिल्यै जानकारी गराएको भए यस्तो अवस्थै आउने थिएन कि।
हुने बेलामा के के हुन्छ हुन्छ, कसलाई के थाहा हुन्छ र? सब ठिक हुन्छ।
हुनुपर्छ। हाम्रो कुल खानदानमा अहिलेसम्म जे भएको छ त्यसको अन्त जहिले पनि राम्रै भएको छ, सही नै भएको छ। अब अगाडि गएर पनि सधैँभरि राम्रै हुन्छ। बरु छोरी, हिजो राति तिमी क्लबमा किन गयौ र त्यहाँबाट एक्लै किन फर्क्यौ?
साथीहरूलाई जाऊ जाऊ भनेको, उनीहरू एकछिन एकछिन भनेर 9 नै बजाउन थालिसकेका थिए बाबा। अनि 9 त बज्दैछ भनेर म आफै निस्केर आएँ। त्यसपछि
होइन है ककटेलजी, हिजो हामीले धेरै नै पिएछ है क्या हो? मलाई त सब सपना जस्तो लागिरहेछ यार, हो कि होइन, हो कि होइन भनेर।
हो नै त अब।
मलाई अलिअलि याद छ। हामी आफै त आफ्नो खुट्टामा उभिन सकेको थिएनौँ, कहाँबाट हामीले काव्य नानीलाई ती केटाहरूसँगबाट छुट्याउन सक्छौँ?
कटेलजी, ती केटाहरूलाई मैले काहीँ चाहिँ देखेको छु, तर कहाँ देखेँ कस्तो धमिलो धमिलो याद आइरहेछ यार।
याद गर रामु, याद गर, छिटो याद गर। यही मौका त हामीले शान्ति सरको स्याबासी र बक्सिस पाउने। छिटो याद गर।
होइन, हाम्रो रविले फोन चाहिँ के गर्यो? न त कल रिसिभ गर्छ, न त कसैलाई नै कल गर्छ।
केही त गम्भीर कुरा छ।
एउटा काम गरौँ, काव्यालाई लिएर त्यो क्लबको सीसीटीभी फुटेज हेरौँ, केही सुराग मिल्छ कि?
हो, हाम्रो इन्सपेक्टर साहबको यो सही आइडिया हो।
हो र? ल ल ल ल।
के भन्छ?
अहिलेसम्म केही पत्तै लागेको छैन अरे।
अब यिनीहरूबाट पार लाग्ला जस्तो छैन, म जान्छु खोज्न।
हजुर कहाँ जानुहुन्छ? रमेश, रोशन सबै गएका छन्।
हो बाबा हजुर, रवि दादा आइहाल्छ नि, यहाँ नआएर कहाँ नि जान्छ र त?
त्यही त, हिजो रातिदेखि गएको मान्छे अहिलेसम्म फर्केर आएन घर, त्यसकारण त म पत्ता लगाउन जान्छु।
भनेको मान्नुहोस् न, घरको सबै मान्छे खोज्न गएका छन्। हजुर गएर कहाँ खोज्नुहुन्छ? खुर्क्क लाएर यहाँ बस्नुहोस् त। ल बस्नु।
अनि मुवा, के खबर आयो त मुवा?
छैन जेठी, अहिलेसम्म केही खबर आएको छैन।
हाम्रो कुल खानदानलाई कुन दशाले कुटकुट्याइरहेको छ, जसले गर्दा एकपछि अर्को घटना घटिरहेको छ। परिणाम अगाडि नआएसम्म सबैको मनमा अशान्तिले जरा गाडिरहन्छ।
आजभन्दा अगाडि सबै कुरा मिलेको नै थियो नि बाबा, यो पनि राम्रै भएर मिल्छ।
मिल्नुपर्छ, मिल्नुपर्छ।
थाहा छ दिदी, मलाई त त्यो कान्छी घरमा गएको कुनै पनि बिस्मत लागेको छैन।
किन? भान्साको काम जति सबै मैले गरिदिएछु त्यही भएर होला होइन?
होइन दिदी, भान्साको काम त मैले पनि गरेको छु नि, तर मैले त कुनै पनि बिस्मत लागेको छैन भनेर पो भनेको त। त्यो कान्छीले कामभन्दा बढी कुरा गर्थे, त्यो पनि तिमी र म बिच कुस्ती खेलाउने।
कुस्ती?
हो कुस्ती। त्यो कान्छी यहाँ आउँदा तिमी र हामी बिच कति झगडा लाउँथे, कति झगडा पर्थ्यो भन त। आज त्यो कान्छी यहाँ छैन, कति रमाइलो हुन्छ।
हो त भन्नै पर्यो नि। साँच्ची अस्मिता, अब हाम्रो रवि बाबु हराए चाहिँ कहाँ भने? अब यी रवि बाबुले गरेर हाम्रो रोशन र रमेशले साह्रै दुःख पाए भने।
हो दिदी, रवि बाबु उहाँ मस्त आफ्नो गर्लफ्रेन्डसँग रमाइरहेको होलान्। हाम्रो रमेशहरू चाहिँ आफ्नो प्यारो बाबु कहाँ हरायो भनेर रातभरि भौतरी राखेको होलान्।
तिनीहरूको मात्र के, हाम्रो पनि निन्द्रा बिग्रियो नि। म त अब मस्तले सुत्ने हो।
अब त अति भो।
के भयो फेरि?
रविको कुनै टुङ्गो छैन। म यहाँ तिम्रो छोरीको बुहारीको मुख ताकेर बसिरहँ? म खोज्न जान्छु।
आमु, बाबा कहाँ गइसिँदैछ एक्लै खोज्नलाई?
त्यही त, के गर्ने होला? हिँड्छौँ हामी पनि।
आमु, बाबा कहाँ गइसिँदैछ एक्लै खोज्नलाई?
त्यही त, के गर्ने होला? हिँड्छौँ हामी पनि। रवि, रवि खोइ त?
धेरै ठाउँमा खोजियो तर
तर फेला परेन हैन?
फेला पर्छ बाबा, फेला नपरी कहाँ जान्छ र?
त्यही त, कहाँ गएको छ म फेला पार्छु।
बाबा,
के
हामी छौँ, हामी खोज्दैछौँ बाबा। साथमा प्रहरी छ, रमेश छ। फेरि यस्तो बेलामा हजुर एक्लै कहाँ कहाँ भौतारी बस्नुहुन्छ?
तिमीहरूले पार लाउन नसक्या भएर त म खोज्न जाँदैछु। तिमीहरूले अधुरो छोडेको कुरा म पुरा गर्दैछु।
कुरो खोज्नेको होइन शान्ति सर, कुरो कहाँ खोज्ने र कसरी खोज्ने भन्ने हो। खोज्नुपर्ने ठाउँमा हामीले खोजेर कतै फेला नपरेपछि तपाईँ सहित सल्लाह गरौँ भनेर आएका हौँ, किनकि कुरा शङ्कायुक्त छ।
शङ्का पो छ। मेरो रवि कहाँ गयो होला? मेरो रवि, मेरो रवि।
यस्तो घडीमा तपाईँहरूले होस गुमाउनु भयो भने अरूले के गर्ने?
अब के हुन्छ त इन्सपेक्टर साहब?
बाबा, प्रहरी परिचालित भइसकेको छ। हामी काव्यालाई लिएर त्यो क्लबको सीसीटीभी फुटेज हेरेर रविसँग झगडा गर्ने केटाहरूको पहिचान गर्ने कोसिस गर्छौँ बाबा।
हो बाबा, हजुर यहीँ बसियो, हामी हजुरलाई बेला बेलामा फोन गर्नेछौँ। मम्मी, हजुर केही टेन्सन लिनु पर्दैन, हाम्रो रविलाई के पनि हुँदैन, ऊ जहाँ छ जे छ ठिकै हालतमा होला। अनि काव्या, त हामीसँगै हिँड।
हामी हाम्रो रविलाई जहाँ जस्तो हालतमा जसरी पनि हामी फिर्ता लिएर आउँछौँ, आत्तिनु पर्दैन। काव्या जाउँ।
बुझिस् अस्मिता, मलाई त रवि बाबु अहिले नभेटिउन् जस्तो लाग्छ।
अनि कहिले भेट्युन् जस्तो लाग्छ त तिमीलाई?
जहिले यो घरको मान्छेको सेखी झर्छ त्यहीलाई भेट्यौँ।
अनि यो घरको मान्छेको सेखी चाहिँ कहिले झर्छ जस्तो लाग्छ त तिमीलाई?
यो घरको मान्छेको सेखी रवि बाबु हराएको हल्ला पहिला यो टोलमा फैलिन्छ, अनि यो सहरमा फैलिन्छ, अनि यो सहरमा फैलेपछि न्युज मिडियाले छाप्छ, अनि त्यो छापेको न्युज रेडियो टिभी सर्वत्र यो कुल खानदानको पुरा चर्चा हुन थाल्छ। अनि त्यो चर्चा भइसकेपछि यस घरका मुख्य पात्र शान्ति प्रसाद, राधिका देवी अनि नूर प्रसादको जब सेखी झर्छ अनि भेटियोन्।
तिमीले त मेरो मनकै कुरा भन्यौ दिदी। म पनि त्यही चाहन्छु दिदी, तिमीले भने जस्तै पब्लिसिटी होस् यो कुल खानदानको, अनि हामीलाई हेप्न छोड्छ यो परिवारले।
मामु, आन्टी, हजुरहरू चाहिँ अर्कै परिवारको हो र?
नानु, हामीले यस्तो कुरा गरेको भनेर कसैलाई नभन ल।
म त भनिदिन्छु मुमा र बाबा हजुरलाई।
अझ भन्छु भन्छ, दिन्छु झापट। अनि
मामु,
अस्मिता, बच्चालाई यसरी हात उठाउन खोज्ने हो?
दिदी पनि हामीले सबै गरेको कुरा यसले बाबा मामुलाई गएर सुनायो भने हाम्रो हविगत के हुन्छ भन्नुहोस् त?
कुखुराले ठुङ्गे जस्तो ठुङ्दा मजा आउँछ नि है आन्टी?
चुप, तँलाई मजा आएर हुन्छ?
अस्मिता, म सम्झाउँछु। तिमी त मेरी प्यारी छोरी नि, मैले भने मान्छौ नि है?
मान्छु मामु।
हो, गुड गर्ल। के मान्छौ भन त?
यही के मामु र आन्टीले रवि अङ्कल नभेट्छोस् भन्छ कुरा।
कसलाई भन्छस् भन त नानु?
अब नभन्नु भनेको कुरा त सबैले भन्न मिलिहाल्छ नि, होइन आन्टी?
ए दिदी, कुन छोरी, कस्तो छोरी, कुन सायदमा पायो? यसले त हामीलाई सिधै खाल्टोमा हाल्छ।
कसरी मैले खाल्टोमा हाल्ने आन्टी?
ए मेरी आमा, ए मेरी हजुरआमा, हामीले भनेको कुरा कसैलाई पनि नभन्नुहोस् है, हात जोडेर बिन्ती गर्छु।
के कुरा आन्टी?
ल तिमी जाऊ।
हरेक कुरालाई हावामा उडाउँथ्यो, आफू कहिल्यै गम्भीर भएन। अहिले हामीलाई गम्भीर बनाएर गयो।
के कुरा गरे कि थियो थियो भनेर? कहाँ गइसक्यो र थियो भनेको? हाम्रो रवि कहीँ गएको छैन, त्यही कुनै केटी साथीसँग घुम्दै होला, आउँछ भरे फेरि।
के भयो नानु? तिम्रो ममु आन्टी के गर्दैछन्?
आन्टीले मलाई नभन्नु भन्छ।
हँ, के रे?
नभन्नु भनेको रहेछ, नभन नानु।
तिमीलाई त मैले बुझ्नै सकिनँ अस्मिता।
मलाई बुझ्नको लागि पहिला दिमाग चाहिन्छ दिदी। तिमीले भने जस्तो मैले त्यो बच्चालाई मनमा गलत पाप राखेर भनेकी होइन, सम्झाएको मात्र हो। अब यसमा तिमीले गलत सोच्यौ त मेरो के दोष?
अस्मिता, तिमी मलाई यसरी हेप्ने काम नगर त। त्यो बच्चालाई मेरै अगाडि त्यसरी थर्काउँदा मलाई रिस उठ्दैन? म उसकी आमा हुँ।
म पनि उसको आन्टी हौ, मलाई पनि हक छ उसलाई गाली गर्ने, कि छैन?
छ, तर त्यसरी होइन।
कसरी त?
मायाले फकाएर पो सम्झाउनु पर्छ त। मलाई तिम्रो यो तरिका देखेर तिमी उसको आफ्नै आन्टी होइन, सौतेनी अथवा भाडाको आन्टी जस्तो पो लाग्यो मलाई त।
हस् त, धन्यवाद। आइन्दा म बिर्सिने छैन कि मेरो भतिजी होइन भन्ने।
नबिर्सेकै जाति, कति न बाघले मृग झम्टेको जस्तो झम्टिँदै पो रहेछ मेरो छोरीमाथि।
सबैलाई थाहै छ त, यो कुल खानदानको खुसीको लागि यसै कुल खानदानको परिवारका कोही सदस्य दिन रात चिन्तित छन्, तर कोही यही कुल खानदानको सदस्य यो कुल खानदानको दुर्दशाको लागि धूप फालेर बसेका छन्, तर केही फरक पर्दैन। त्यो धूप राधिका बाटेको धूप होइन, गोकुल धूप होइन, शब्दको धुप, तर त्यसले हाम्रो कुल खानदानको शान्ति र स्थिरतामा कुनै प्रभाव पार्न सक्ने छैन। तर तिमीले भनेको जस्तो साँच्चै त्यो कुनै केटी साथीसँग होला त?
होला बाबा, होला। के होला? होला मात्र के बाबा, हो नै।
यो कुरामा चाहिँ म तिम्रो सपोर्ट गर्छु बुहारी।
तर साला ठिसहरू त परे, तिमीलाई उठाएर ल्याएछन्।
ए भनेपछि तिमी मेरो हुनेवाला ज्वाइँ पो?
हो, एक्ज्याक्टली हो।
ए भनेपछि त तिम्रो योजना त फेल भइसक्यो नि त।
घर भनेको मन्दिर हो, बुवा आमा नै हुन् भगवान। आफै भन्दा प्यारो हुन्छ सबैलाई आफ्नो सन्तान। स्नेह गरौँ सानालाई, ठुलालाई गरौँ सम्मान। खुसी बाँडौँ आपसमा, जोगाउँ कुल खानदान, जोगाउँ कुल खानदान।
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।